फेरि अर्को गाली खाइदिने कुरा विषय गरौँ ल।
ल।
ठिक छ, गाली खानु हुँदैन अहिले।
अहिले राजावादी राजा भनिरहेछ नि त अहिले, होइन?
त्यही त।
सबैजनाले ठग भयो, अब राजा भयो भने चाहिँ एकजना राजा भनेर फेरि अर्को भ्रम फैलाइरहेछ कि फेरि अहिले फेरि, होइन? जस्तै ठग्ने तरिकाहरू मात्रै फरक भएका हुन् कि, जस्तो अहिलेको नेताहरूमा जस्तै गाली गरिरहेछौँ नि, यो कुरा उहिले पनि थियो कि, उहिले पनि गाउँमा उहिले पनि राजा हुन्थे, राजाका वरिपरिका सानबानहरू भरौटेहरू हुन्थे, होइन?
हो नि। थियो।
तिनले ठग्ने नै गर्थे। त्यति बेला पनि गाउँमा पञ्चायत हुँदाखेरि पनि पञ्चायत काल के अरे यो फलानु गाउँ पञ्चायत भन्थ्यो, त्यहाँको प्रधान पञ्च भन्ने हुन्थ्यो, प्रधान पञ्चको मुनिहरू मुखिया सुखियाहरू हुन्थे, तिनीहरूले पनि शोषण गर्थे, तिनीहरूले पनि लुट्ने नै गर्थे, तिनीहरूले पनि सरकारीबाट आएको सुख सुविधाहरू आफूले नै भोग्थे, होइन?
हो।
साधारण जनताहरूलाई त त्यति बेला पनि दिएको थिएनन् नि त, त्यति बेला पनि दिएको थिएनन्, होइन?
दुखै थियो।
त्यति बेला पनि भ्रष्टाचार हुन्थ्यो। त्यति बेला पनि एउटा मुखियाले गाउँको एउटा केस मिलाउँदाखेरि एउटा जनताले चाहिँ सामान्य जनताले भाले लिएर, बोका लिएर, खसी लिएर घुस दिन्थ्यो, त्यति बेला पनि काम बन्थ्यो, होइन?
दिन्छ। हो। घुस त हो।
सो घुस खाने चलन चाहिँ त्यति बेला पनि थियो, होइन? अब त्यो पञ्चायत सकेपछि बहुदल आउँदा पनि थियो, त्योभन्दा अगाडि राणाहरूकोमा पनि थियो त्यो सिस्टम।
होइन, मुखियाको।